जाँदैछु, उतै खानाहरू खान्छ। आज चाहिँ म फर्किने हो साथीहरू। हामी चाहिँ खाना खानु लागेको है। हामी तीन बहिनी चाहिँ माइली नाना, साइली नाना। ल गएको ल, ल बाई बाई। कस्तो दामी छ यहाँ। कस्तो छ हौ दुईजना? हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई मेरो प्यारो साथीहरू। म चाहिँ अहिले पनि माइत घरमै छु। आज चाहिँ म फर्किने हो साथीहरू है। अन्त अहिले चाहिँ म यहाँ घरमा छु, माइत घरमा। अब चाहिँ दोकान हिँड्नु लागेको साथीहरू। आज दिनभरिको भिडियो पनि के कसो हुन्छ हेर्दै गर्नु होला। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ माइत आएको चाहिँ आज अस्ति बुधबार आएको, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आज आइतबार। आज चाहिँ म फर्किने हो। मेरो हस्बेन्ड लिनु आउनु हुँदैछ। अन्त चाहिँ म चाहिँ भरे भरे चाहिँ फर्किने हो, पानी परेर हो। अहिले चाहिँ उक्रिरहेछ। अब पानीले त दिनभरि कुट्ने होला, र पनि रेनकोट सेनकोट लगाएर जानैपर्छ। आज चाहिँ 5 दिन भइसक्यो। यहाँ चाहिँ नेटवर्क पनि लाग्दैन साथीहरू, किनकि अब यहाँ नेटको प्रब्लम छ। मैले भिडियो हाल्नु पाएको छुइनँ है। त्यही अब आजदेखि गएर चाहिँ भिडियो मैले बनाइराखेको छु। हजुर फटाफट चाहिँ म चाहिँ हाल्नेछु, किन अब यहाँ नेटै नचलेर हो। अन्त अहिले चाहिँ म यहाँ घरभित्रै छु। अब चाहिँ म निस्किँदैछु दोकानतर्फ। साथीहरू यहाँ माइत घरमा फुल चाहिँ नाना र मैले अहिले मिलाएको। यहाँ फुल राख्ने जग्गै नभएर गेजेङ भएर चाहिँ उपर सारिरहेछ साथीहरू हो। नाना चाहिँ दोकान जानुभयो। अब म पनि हिँडेको दोकान। दिन चाहिँ यस्तो भइरहेछ साथीहरू, हेर्नुहोस् बर्खा लागेर बिजोग छ साथीहरू। दिन चाहिँ यस्तो धुम्मा धुम्मा हो। मकै हेर्नुहोस् हरियाली मेरो माइत घरमा चाहिँ। अन्त यहाँनिर अम्बकको रुख छ, यो अम्बक चाहिँ फल्छ है साथीहरू। अहिले होइन, अब यो डिसेम्बरतिर चाहिँ खाने टाइम हुन्छ। अहिले चाहिँ फुल फुलेको पनि छैन, फुल्नु चाहिँ चिचिला लागेछ त, चिचिला लागेछ साथीहरू। के फुल हो यो चाहिँ? यो चाहिँ चिचिलाको फुल हो साथीहरू। यो अम्बक चाहिँ फल्छ है साथीहरू। यहाँनिर हेर्नुहोस् फुल चाहिँ नानाले ड्याम्मै रोप्नुहुन्छ, तर पानीले कुटेर हेर्नुहोस् त। अब चाहिँ म दोकान लागेको साथीहरू। त्यतै खानाहरू खानुहुन्छ नि त नानाहरूले। यहाँ चाहिँ सुत्नु आउनुहुन्छ बेलुका। अब चाहिँ उज्यालो हुँदै आएको होला है साथीहरू। त्यतिको हुँदैछ, दिउँसो चाहिँ उफ्रिन्छ होला हो। राति अघि बिहान चाहिँ पानी पर्यो। दोकान हेरेँ, अब नाना अघि जानुभयो, म चाहिँ जाँदैछु, उतै खानाहरू खान्छ। आज चाहिँ म फर्किने हो साथीहरू। साथीहरू दोकानमा आएर पनि खाना बनाएर हामी चाहिँ खाना खानु लागेको है। हामी तीन बहिनी चाहिँ माइली नाना, साइली नाना। मुकबाङ भिडियो। सब्जीहरू हेर्नुहोस् यहाँनिर पालङ्गी, यो सिबी अलिकति अर्ग्यानिक हो है, मुला, इस्कुस, अर्ग्यानिक इस्कुस नाना घरमा फलेको। अनि यहाँ खाना, अन्त यहाँ दही छ हो। हेर्नुहोस् चिप्स पनि निकालिराखेको छु मैले, आलु चिप्स ल उयो लागेको छ यहाँ तातोले त फोन त। अन्त चाहिँ यहाँ चाहिँ हामी चाहिँ लु खानु लागेको। अब म त एकछिनमा फर्किनुपर्छ, लिनु आउँदैछ हो। त्यही भएर चाहिँ नानाको त मुकबाङ सुरु पनि भयो। ल हामी तीन बहिनी यहाँ खाँदैछु है। लु साथीहरू म चाहिँ माइत घरबाट नाना घरबाट निस्केको। लु गएको है ल। अब पानी पर्नु आँट्यो। लु माइली नाना बाई बाई। लु पानी पर्नु आँट्यो, गएको गएकै पुग्छ। लु हिँडेको, अब पानी पर्नु आँट्यो। लु गएको है। बिस्तारै पानी परेन भने त त्यस्तो उयो हुँदैन, पानी पऱ्यो भने त धेरै साह्रो हुन्छ। स्नेहा बाई बाई। कहाँ छौ? खोइ अहिले त निस्क्यो, कालो भयो, काली देख्यो। Bye bye. ल मनाउन आँट्यो, भाग्छु भन्दै थियो, अहिले त निस्क्यो। लु हिँडेँ। ए मेरो खाने पैसा पाइन्छ? कति दियो? कति दियो? लु गएको। लु पानी पर्नु आँट्यो। म त्यहाँ नाना दोकानबाट चाहिँ निस्केँ हो। अझै अब टोक्छ पानी चाहिँ झर्नु झर्नु लाग्यो है साथीहरू। पानीले कुटेर चाहिँ दिलमाया भ्लग चाहिँ ल्यापा कहाँ हुन्छ होला हौ। माइतमा 5 दिन बस्यो। आज चाहिँ दगुर्दैछु कफेरतर्फ, हेर्दैछु साथीहरू के हुन्छ कसो हुन्छ है। लु अब चाहिँ म हिँडेको आँसुलाई पनि छे गरेर हो। अब चाहिँ पानी झरी भए पनि हामीलाई छेक्दैन है। ल्याप्राक्कै भिजेर म चाहिँ जाने हो अब चाहिँ। यता भाइ भाइ भन्दैछ नि हो बित्छ भनेर चाहिँ देखाएको चाहिँ। तानो निस्क्यो त। हो त्यो तानो। ए म त यहीँबाट चढ्छु ल, जता जता झर्नु छ झरिहाल्छु म। अब चाहिँ हिँड्नु लागेको। ल।
आमाको चौतारा, आपाको माने चाहिँ यो चाहिँ आउँदा पनि जाँदा पनि यहाँ देखाउनु पर्यो। सम्झना बिर्सना। फुल फुलेर यहाँ हेर्नुहोस् कति मजाको। त्यो फुल त काटेर भोलि पर्सि कटिङ वरिपरि लगाइदिनु नि मानेमा। उयो एजेलिया त्यो चाहिँ यति बेला फुल्छ नि त। ल अब चाहिँ हिँड्यो हामी चाहिँ। ल हेलमेट सेलमेट लाएर ल ल गएको ल, ल बाई बाई।
स्कुटी चलाउन।
ल ल गएको। म यो अप्ठ्यारोमा चाहिँ म हिँडेरै जाने हो है साथीहरू। ल हिँड्यो। अब चाहिँ बाटोतिर चाहिँ भिडियो त्यस्तो हुँदैन होला साथीहरू, हिलो हिलो छ हो। माइत घरबाट पनि हिँडेको, पानीले चाहिँ अब धुलो पार्छ होला। दुई बहिनी चाहिँ मलाई पुर्याउन आएको। लु साथीहरू लाग्यो है, अब चाहिँ बाटोमा भिडियो कता कता हुन्छ त्यता त्यतै गर्ने हो। लु साथीहरू हामी चाहिँ पास्टिन आइपुग्यो है। हेर्नुहोस् है, पानी परेर चाहिँ उता चाहिँ भिजेर यता चाहिँ परेकै रहेन, धुम्मा चाहिँ धुम्मा भइरहेको रहेछ। हेर्नुहोस् त, पास्टिन फाटकमा यता उँधो जाँदा चाहिँ हामी पास्टिनबाट ओह्रालो नोकडाँडा भएर जान्थ्यो। यता हेर्नु दुईजनाले रेनकोट लगाइरहेको छ, बुढाबुढीले नै रेनकोट लगाइरहेको छ साथीहरू। मैले अहिले चाहिँ खोलेको, पानीले भिजेर हेर्नुहोस् न, यता चाहिँ परेकै रहेन है। हामी चाहिँ पास्टिन आइपुग्यो हो। बाटोमा भिडियो गर्नु पनि मिलेन किनकि पानी परेर हो, बाटोतिर भिडियो गराउनु पाएन। एकदम फकी लागिरहेछ, पानी पनि परिरहेको थियो। अहिले यता त परेकै रहेन साथीहरू। पास्टिनको चियापत्ती बगान हेर्नुहोस् न, यस्तो धुम्मा देखिरहेछ, तर पानी चाहिँ परेको छैन है साथीहरू। यस्तो भइरहेछ। अब यता ओह्रालो गयो भने नोकडाँडापट्टि पुग्छ, हामी चाहिँ उकालै जाने हो। लु साथीहरू अब चाहिँ एकैचोटि कहाँ पुगेर गर्ने हो, बाटोतिर चाहिँ भिडियो नबनाउने हो है। यस्तो धुम्मा भइरहेछ पानी चाहिँ, तर यहाँ हेर्नुहोस् रोड सुक्खा छ। यता चाहिँ हामीलाई ऊ परसम्म पानीले भेटेर चाहिँ। लु साथीहरू अब यहाँबाट पनि हिँडेँ म, बाटोतिर भिडियो बनाउँदिनँ है। यस्तो देखिरहेछ चियापत्ती बगान त, अन्त हेर्नुहोस् न। लु साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्यो है। यहाँ चाहिँ अलिकति उज्यालो भयो है, किनकि अरू जग्गा चाहिँ धुमेर मैले भिडियो बनाइनँ नि त। यहाँनिर चाहिँ हेर्नु यस्तो दामी बनाएको छ भगवान्को है। यहाँ चाहिँ अलिकति उज्यालो भयो साथीहरू, यस्तो दामी छ यहाँ हेर्नुहोस् है। यहाँनिर चाहिँ अलिकति उज्यालो भएर भिडियो गरेको साथीहरू, नभए चाहिँ भिडियो बनाउने चाहिँ उयो थिएन। लु साथीहरू अहिले हामी यता जाँदा चाहिँ यता गोलाइबाट जानुपर्छ नि त, उँधो जाँदाखेरि चाहिँ बजार बिचबाटै दिन्छ, यता आउँदा चाहिँ दिँदैन। लु साथीहरू हामी चाहिँ लाभा आइपुग्यो। लु साथीहरू हामी चाहिँ आइपुग्यो घरमा। पानीले चाहिँ माइत घरबाट पानीले कुटेको चाहिँ यहाँसम्म कुट्यो, भर्खरै आइपुगेको है। म भर्खर भित्र पस्दैछु रेनकोट खोलेर चाहिँ। यहाँनिर चाहिँ एउटा ज्वरोले, हेलो कस्तो छ हौ दुईजना? हँ बढिया बढिया रहेछ। ज्वरो मार्गी जाति भएर कोही बस्ने कोही सिरियस हो, यस्तो रहेछ नानीहरू चाहिँ। र साथीहरू घरमा आइपुग्यो। बाटोतिर त्यस्तो भिडियो बनाउनु पनि पाइनँ, एकदम पानी परेर चाहिँ। यहाँ हेर्नुहोस् न हात खुट्टै चल्दैन, काङ्राङ कुङ्रुङ भइरहेको छ अन्त यस्तो चिसो। लु साथीहरू आइपुगे है बल्ल बल्ल। लु साथीहरू रात पनि पर्यो। मेरोमा चाहिँ यस्तो खालको फुल रहेछ है, मैले अस्ति कोपिलामै त्यस्तै लागेको थियो हेर्नुहोस् त। म त होइन यो कस्तो फुल छ होला भनेर चाहिँ कोपिलामै छोडेर गएको चाहिँ यस्तो दामी। यो अर्कै कलरको रहेछ, ठुल्ठुलो फुलिरहेको छ। लु हेर्नुहोस् है, यो चाहिँ अर्कै आएको रहेछ। यो चाहिँ ठुल्ठुलो खालको मैले माइतबाट पनि ल्याएको छु, भोलि रोप्ने। यो चाहिँ रातो रातो चाहिँ फुलिसक्यो, यो चाहिँ लास्ट निस्केछ है। हेर्नुहोस् है साथीहरू। लु साथीहरू हेर्नुहोस् है, बर्खा लागेर चाहिँ यस्तो भइरहेछ, दिन पानीले भिजेर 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 हामी चाहिँ आइपुगेको हो। हेर्नुहोस् अब चाहिँ रात पनि परिसक्यो साथीहरू। हामी चाहिँ ढिलो हिँडेको नि त, 2:30 हिँडेको चाहिँ, अन्त भर्खर आइपुगेर हो। यस्तो छ है दिन चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो भइरहेको रहेछ, मध्ये बर्खा हो। हजुरहरू सबैजनालाई बाई बाई, भोलि नयाँ भिडियोको साथ भेटौँला है।